आज मैले बनाएको छु रसमलाई। दोकानबाट किनेर खानुभन्दा चाहिँ आफूले नै घरमा शुद्ध तरिकाले बनाएर खाएको चाहिँ राम्रो, किनभने आजकल चाहिँ दोकानमा धेरै मिलावटहरू हुन्छ अनि त्यही भएर चाहिँ आफूले नै घरमा बनाएको चाहिँ राम्रो हो। अनि आजको भिडियोमा चाहिँ मैले सजिलो प्रकारले देखाएको छु कसरी एकदमै सफ्ट अनि रसिलो रसमलाई चाहिँ घरमा बनाउन सकिन्छ। त्यसको लागि मैले यहाँनिर मोटो कराई चुल्हामा बसाएँ र 1 लिटर दुध लिएको छु। अब यो दुधलाई चाहिँ पकाउँदै पकाउँदै यसलाई चाहिँ घटाउनुपर्छ अनि यसलाई चलाउँदै पनि गर्नुपर्छ, माथि तर चाहिँ बस्नु दिनु हुँदैन। र यसरी दुध चाहिँ यति बेला निकै घटेको छ र मैले यहाँनिर आफ्नो स्वाद अनुसारले चिनी हालेको छु। चिनी आफूले कम्ती बेसी गर्दा हुन्छ। अनि केसरको धागो पनि हालेको छु, यो चाहिँ नहाल्दा पनि हुन्छ। अब दुध यहाँ धेरै घटेको छ, यसलाई अझै बेसी घटाउनु हुन्न, नत्र त भरे मिठाईले चाहिँ फेरि यो दुधलाई चुस्दैन। त्यसलाई निकालेर साइड गरेपछि अर्को डेक्चीमा मैले अझै 1 लिटर दुध लिएको छु। अब यसलाई चाहिँ यो दुधलाई चाहिँ फटाउनुपर्छ। अनि यो दुधलाई फटाउनुको लागि मैले दुधलाई यहाँनिर उमालेको छु। धेरै बेर चाहिँ दुधलाई उमाल्नु हुँदैन, नत्र भने छेना चाहिँ फेरि लाबड जस्तो हुन्छ। अब यहाँ दुधलाई मैले एकछिन मात्र उमालेको छु र भिनेगर हालेर दुधलाई मैले फटाएँ। भिनेगरको जग्गामा चाहिँ निम्बुको रसले पनि फटाउँदा हुन्छ। अब यसलाई तात तातोमा नै एउटा चाल्नीमाथि सफा लुगा राखेर मैले यो छेनालाई चालेँ र भिनेगरको अमिलोपन हटाउनुको लागि मैले यसलाई नर्मल पानीले पनि पखालेँ। त्यसपछि यसको सबै पानीहरू निचोरेर चाहिँ यसरी अलग गर्नुपर्छ। अब यसलाई मजाले निचोरिसकेपछि मैले यसलाई एउटा स्टिलको थालमा राखेँ। अब यसलाई चाहिँ यहाँनिर मुस्नुपर्छ, तर यति बेला चाहिँ यो तातो भयो मलाई धेरै नै, र मैले चाहिँ यसलाई यसरी ढुट्टै राखेर चाहिँ चुल्हामाथि मैले एउटा कराई बसाएँ। अब चाहिँ यहाँनिर रसमलाईलाई चाहिँ उमालेर पकाउनुपर्छ। त्यसको रस हो यो चाहिँ 1 बटुका चिनी 6 बटुका पानी हालेर बसाइराखेँ मैले यसलाई मिडियम फ्लेममा। त्यसपछि चाहिँ यो जुन चाहिँ छेना छ अब यसलाई हत्केलाको सहायताले चाहिँ एकदम स्मुथ डो बनाउनुपर्छ, एकदमै सफ्ट। यसको लागि चाहिँ यहाँनिर 6-7 मिनट लाग्यो मलाई। अब यो चाहिँ मजाले यहाँनिर नरम सफ्ट भइसकिसकेको छ र मैले यसमा केही पनि मिसाएको छैन, न मैदा न कर्नफ्लोर केही पनि हालेको छैन, यो छेना मात्रै हो। त्यसपछि सानो सानो डल्ला लिएर चाहिँ यसरी बल बनाएर हल्का चेप्टाएको छु यसलाई, किनभने रसमलाईको सेप चाहिँ यस्तै हुन्छ अनि यो चाहिँ पाक्दा यसको साइज डबल भएर आउँछ यो प्रकारले। यसरी नै मैले सबै डल्लाहरू बनाएर चाहिँ तयार गरेँ। र अब यसलाई पकाउनुको लागि चाहिँ यो जुन चाहिँ चिनीको रस छ यो चाहिँ हाई फ्लेममा यसलाई पकाउनुपर्छ। अनि यसलाई हाल्दा चाहिँ चार पाँचवटा चार पाँचवटा गरेर अलिअलि पर्खिँदै हाल्नुपर्छ, किनभने एकैचोटि हाल्दा चाहिँ यो जुन चाहिँ उम्लिँदैछ नि यो अलिकति स्लो हुन्छ अनि स्लो भएपछि चाहिँ यो बलहरू फुट्ने डर हुन्छ। यसलाई पकाउँदा चाहिँ हाई फ्लेममा नै पकाउनुपर्छ। अनि मैले बिचमा चाहिँ मैदाको पतला घोललाई हालिदिएँ, जसको कारणले चाहिँ फिज अथवा झाग चाहिँ यसरी माथिसम्म आउँछ र त्यो जुन चाहिँ रसमलाईको बल छ त्यो चाहिँ चारैपट्टिबाट तल माथिबाट मजाले पाकेर तयार हुन्छ। पोखिन खोज्यो भने चाहिँ ढकनीलाई अलिकति खोलिदिनुपर्छ। यसरी मैले यसलाई 17-18 मिनटसम्म चाहिँ पकाएँ। यसलाई पकाउँदा चाहिँ हाई फ्लेममा नै पकाउनुपर्छ। यसरी चाहिँ पाकेपछि यो साइजमा पनि डबल भएर आउँछ। अब मैले आगोलाई निभाइदिएँ। त्यसपछि चाहिँ मैले यहाँनिर लिएको छु फ्रिजको चिसो पानी। अब यो फ्रिजको चिसो पानीमा चाहिँ यसलाई यहाँनिर यो सबै रसमलाईलाई मैले हालिदिएको छु र यसलाई ठन्डा हुनुको लागि छोडिदिएको छु। जब यो ठन्डा हुन्छ, यो ठन्डा भइसकेपछि चाहिँ मैले यहाँनिर सिसाको काँचको एउटा ट्रे लिएको छु र यसमा अलिकति जुन चाहिँ दुध पकाएको थिएँ सुरुमा त्यो दुध मैले यसमा आधी हालिदिएँ र यो फ्रिजको पानीमा हालेको जुन चाहिँ रसमलाई छ अब चाहिँ यसलाई निचर्नुपर्छ। यसरी निचरेर चाहिँ फर्स्टमा पकाएको जुन चाहिँ दुध थियो त्यो दुधमाथि चाहिँ लगाइदिनुपर्छ। निचरेर हाल्दा चाहिँ के हुन्छ भने यो पकाएको रसमलाई जुन चाहिँ छ डल्ला यो निचरेपछि चाहिँ खाली हुन्छ अनि त्यो दुधमा हाल्दा चाहिँ यो त्यो दुधले भरिएर दुध चुसेर चाहिँ फुलिएर आफ्नो सेपमा आउँछ फेरि।
र यसरी मैले सबै रसमलाईलाई लगाइदिएँ र फेरि जुन चाहिँ रहेको दुध थियो त्यो दुधलाई मैले माथिबाट हालिदिएँ। यसरी सबै हालिसकेपछि चाहिँ मैले यसलाई फ्रिजमा 1 घन्टाको लागि चाहिँ छोडिदिएँ। अब 1 घन्टा भइसकेको छ, रसमलाई एकदमै तयार भएको छ खानुको लागि चाहिँ। र आफूलाई मन परे अनुसार कुनै पनि बदामहरू लाउँदा हुन्छ, नलाउँदा पनि हुन्छ। यसरी चाहिँ तयार हुन्छ। Thank you for watching.